उहाँ चाहिँ उपर छ।
कसरी हेर्दो रहेछ यार। यसले ठुङ्छ कि ठुङ्दैन?
ठुङ्छ है।
ठुङ्छ है?
ठुङ्छ। गेटमा तल बसिरहेको छ।
यहाँ आगो लाग्न पर्ने हो।
अब दाइले भन् दाइ, अब आगो लाग्नु भन्दा ल्याउन फेरि।
अरू केराघारीभन्दा तल यहाँ लास्टसम्म आएको अहिले। ए
मल ल्याएर
हजुर हजुर
ल्याएर
हजुर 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 हजुर। ए नाइस। ए गाईको मल। हजुर हजुर।
अनि यो चाहिँ पाउहरू राखेर यहाँ पुरा के अरे खाने मान्छेहरूलाई टक्करदार चाहिँ छाताहरू बनाइदियो, 5-7 वटा मजाले बसेर रिसोर्ट बनाउनुको लागि।
अँ अँ हजुर हजुर।
पछि रिसोर्ट कन्सेप्ट हो यो।
अँ
सबै उतापट्टि हेरेर पनि हेर्छ, रमाइलो हुन्छ।
अँ दामी रहेछ।
अलिकति यहाँ माछा कुखुरा गर्ने मात्रै गर्नु
अँ
यहाँबाट सबै चन्द्रमा देखिन्छ, माथिबाट यहीँसम्म देखिन्छ। यो पोखरी त्यो पोखरी देख्नुहुन्छ क्या। यो हाम्रो एक वर्षभित्रमा हाम्रो रिसोर्टदेखि बाख्रा पालन, कुखुरा पालन र माछा पालन, यी कुराहरूलाई हामीले गरेर 25-30वटा चाहिँ हाम्रो चाहिँ हाँसहरू हुन्छ।
उहुँ, उहुँ,
र हाँसहरू चाहिँ यो त पर्यटकहरू आए बेला हाँसहरू हेर्ने, खेलेको हाँसहरू हेर्ने, अनि मजाले बसेर आफ्नो चाहिँ आनन्दसँग चाहिँ यहाँको मिष्टान्नहरू खाने, माछाहरू आफ्नै तरिकाले माछा आफूले फिसिङ गर्ने, आफैले खाने, आफैले बनाउने पनि सामानहरू राख्ने, त्यो हाम्रो योजना हो। र यसको लागत भनेको हाम्रो अहिलेको प्रारम्भिक लागत भनेको 50 लाखदेखि 60 लाखको रेन्जमा चाहिँ यसको अनुमानित लागत छ।
उहुँ।
र यति गरियो भने हाम्रो चाहिँ यसको एरिया भनेको करिब करिब 4 बिघा जग्गा,
यो कति एरियामा छ यहाँ पोखरी? कति एरियामा बनाउनु भएको छ? 4 बिघा जग्गामा।
माछा पालन र कुखुरा पालन गरेर 4-4.5 बिघा जग्गा हुन्छ र माछा पालन भनेको 3.5 बिघा जग्गामा छ।
उहुँ, उहुँ,
र यसलाई चाहिँ व्यवस्थित गर्दै हामीले चाहिँ यसलाई चाहिँ अत्यन्त नमुनाको रूपमा यसलाई विकास गर्ने हाम्रो योजना छ।
उहुँ,
र यसलाई अब सरकारबाट, अब स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, सबै सरकारलाई चाहिँ यो सहयोग गर्न आह्वान पनि गरिन्छ।
उहुँ।
र
कुखुराहरू पनि के के पाल्ने कुरो भन्नुभयो?
कुखुराहरू त हाम्रो चाहिँ के अरे लोकल कुखुराहरू मात्रै हुन्छ र खास गरेर यसको चाहिँ ब्रान्डेड रूपमा चाहिँ यसलाई चाहिँ के अरे हामीले बदिया भाले बनाएर बदिया भालेलाई देशैभरि यसलाई देशभरि एउटा के ऊ छ भने दाङमा बदिया भाले पाइन्छ भनेर, तर यो नाम मात्रको बदिया भाले भयो, यो निश्चित ठाउँ एउटा एरिया नै भएन कि बदिया भाले पाइन्छ भने हल्लकै हल्लको भरमा मान्छेले बदिया भाले बदिया भाले भन्न थाले। त्यस कारण हामीले साँच्चैकै बदिया भाले चाहिँ उत्पादन हुने ठाउँ केन्द्रको रूपमा यसलाई विकास गर्ने हाम्रो योजना छ। हुन्छ। अब 5वटा पोखरीमा एक वर्षमा 10 देखि 12 टन उत्पादन गर्ने हाम्रो लक्ष्य हो। र अब यसमा चाहिँ 10 देखि 12 टन माछा।
10देखि 12 टन माछा होइन? के के माछा हाल्ने तयारी गर्नुभएको?
माछा हाम्रो अब सबै प्रकारका माछा जस्तो ग्रास भयो, अनि मङ्गुरदेखि लिएर हाम्रो चाहिँ बैखा, अनि अर्को के हो नैनी, अनि यिनीहरू 4-5वटा 5 खालका चाहिँ माछाहरू हुन्छन् यहाँ र 3 लेयरमा बस्छन् तिनीहरू होइन। विभिन्न खालको माछाहरू एकले अर्कालाई डिस्टर्ब नगर्ने खालको माछाहरू गर्दै प्राविधिकसँग सल्लाह लिएर गर्ने हाम्रो योजना छ।
समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीका लागि हाम्रो युट्युब च्यानल हिमाल लाईभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।